हाम्रो टिम छ। देबुज के गर्दैछ? विक्रम खेम के गर्दैछ?
तर म साह्रै घरिघरि चाहिँ फुपासँग मन दुख्छ क्या, किन भन्नु न, त्यो खोजेर लिएको उता माथिबाट पान पसलबाट खोजेर लिएको हिरोहरूसँग सुटिङ गर्नु
खेम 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 के गर्दैछ यता? उता रातो कोट के खाँदैछ देबुज? के खाँदैछ देबुजले त्यहाँ?
पान पसलले हिरोसँग सुटिङ गर्नुहुन्छ अरे हो। हेलो फुपाजु,
हामी कहाँ जाँदैछौँ?
हामी अहिले टिमै जाँदैछौँ।
फुपाजु नभन्नु न यसमा त। हामी कहाँ जाँदैछौँ भिडियो खिच्नु?
अर्को फुपू, अब अर्को फुपूलाई खोज्नु टिमै जाँदैछौँ।
त्यस्तो होइन, हामी भिडियो खिच्न जाँदैछौँ यार, हामी भिडियो खिच्न जाँदैछौँ। साथीहरू गफाडी गफाडी टाइपको छ। साङ्गेन भनिदेऊ हामी कहाँ जाँदैछौँ आज?
के भन्नु दाजु? हामी चाहिँ एकजना को हुनुहुन्छ अरे, बिरामी हुनुहुन्छ दाजु एकजना।
बिरामी हुनुहुन्छ। ल मुख धुँदैछ, को मुख धुने? देबुज त्यसले मुख धुँदैछ। ओ चिसो पानीले धुइदिँदैछ यार, चिसो पानीले धुँदैछ त्यो रातो कोट तपाईँले देख्नुभएको होला होइन? ल हामी यो चाहिँ तिनजुरे टिम है, खासै तिनजुरे अनलाइन मिडिया छ, dailynepal.com website छ है।
हेर्दाखेरि चाहिँ गर्मी ठाउँ जस्तो देखिँदैन र हावा चलेको छैन क्या त्यो भएर।
ल हामी लाग्ने अब। अनि उहाँको आफन्त चाहिँ को को छ अरे? को को हुनुहुन्छ?
उहाँको श्रीमान हुनुहुन्छ अनि छोरा बुहारी अनि बुहारीको सानो नानी, त्यति हो।
ए छोरा पनि के भएर?
छोरा पनि एक साइड अलिक त्यो आँखातिर आउने नसा चाहिँ के भएको, त्यो लडेर चाहिँ नसा चेपिएको हो या चुटिएको हो त्यस्तो रहेछ के, एक साइडै नचल्ने
ए पुरै नचल्ने।
टाउको दुई फक्लेटो भएको यो।
त्यस्तो भएको रहेछ, हेर्दाखेरि त्यस्तो देखिन्छ।
ए पहिला चाहिँ यहाँदेखि यो घरदेखि लडेको है, अनि अहिले चाहिँ यो घरमा कोही पनि हुनुहुन्न?
यो घरदेखि
अहिले यहाँ बस्नुभएको छैन, यहाँ फापेन घरले भनेर फेरि मूल घरमा जानुभयो।
यहाँदेखि छोडेर माथि जानुभएको छ।
ए तपाईँको छिमेकी यता?
हाम्रै छिमेकी भनौँ न, हाम्रो माइत घर त्यहीँ हो, यहाँ हो।
ए छिमेकी। यो कुन ठाउँ अरे?
खार खोला भन्छ यसलाई,
खारखोला। कुन जिल्ला?
यसलाई चाहिँ इलाम,
इलामरोङ गाउँपालिका 6 वडा नम्बर 6।
ए इलाम पो पर्छ।
हजुर, इलाम।
इलाम।
ए
दाजुको पोस्टमा मैले देखेको है यो चाहिँ।
यी हाम्रो मुनि चाहिँ झापा फेरि।
ए यहाँ झापा थोरै मात्रै छ। ए ल हामी यहाँ यो खारखोला इलाम जिल्लामा छौँ। दुईजना सिस्टरहरू हुनुहुन्छ, सामाजिक अभियन्ता हुनुहुन्छ। उहाँले सामान्य एउटा चाहिँ पोस्ट देखेर चाहिँ हाम्रो माइती घर छेउमा रहेछ, अलिकति केही गर्न सकिन्छ कि भनेर, होइन दिदी?
हो, मेरो दाजु असिम मान्तावाले पोस्ट गर्नुभएको फेसबुक सामाजिक सञ्जाल फेसबुक मार्फत, अनि त्यो हेरेर आएर हेर्दाखेरि हो रहेछ भनेर उहाँ देवेन्द्र सरको तिनचुरे अनलाइन टिभीलाई मैले बोलाएर आज ल्याउँदैछु है।
तिनजनाले ल्याउँदै हुन्छ। पछाडिको दिदीको के छ?
मेरो साइली दिदी सुषमा देवन,
ए सुषमा देवान, तपाईँको नाम?
सुषमा राई देवन,
सुषमा देवन, सुषमा राई देवन।
तपाईँको?
मेरो रिना राई।
रिना राई। ल हामी त्यहाँ बिरामीलाई भेट्न।
हाम्रो माइत गाउँै हो नि त भनौँ न।
ए बिहे त्यहाँ नजिकै गर्नुभयो हो?
हजुर,
ए बिहे चाहिँ
दिदीको चाहिँ यता पारी हो,
ए
यहाँ मिनी माउन्टेन पारी हो मेरो।
मेरो चाहिँ उता सुनसरी हो।
ए सुन्छ र दर्शकबिन यो भिडियोलाई अन्तिमसम्म हेरेर सक्दै सेयर गरिदिनु होला। किन अरे?
दर्शकवृन्द, अचम्म र डरलाग्दो खबर तपाईँहरू समक्ष लिएर आएका छौँ। दर्शकवृन्द, एक तले माथि घरबाट चाहिँ एकैचोटि भुइँमा बजारिँदा टाउको चाहिँ चुच्चो ढुङ्गामा परेर फक्लक्कै हेर्नुहोस् दर्शकवृन्द, एकदमै चाहिँ हेर्नुहोस् जिउँदो लास बनी लडिरहेको छ। पक्कै पनि भिडियो स्किप नगरिकन हेर्नुहोला। त्यो घरबाट लडिसकेपछि यस्तो हालत भएको छ। हेर्नुहोस्, यो जुन देखिराख्नु भएको छ यो जाउलोको रस र यो पानी होइन, योमा छ, दुधदानीमा छ गोलकुच पानी, यो खाएर 1.5 वर्षसम्म चाहिँ मृत्युसँग लडिरहेको हामी देख्न सक्छौँ।
गोलकुच पानी।
भर्खर मात्रै यहाँका समाजसेवीहरूले हामीलाई खबर गरिसकेपछि हामी तिनजुरे टिम चाहिँ आएर उहाँको भिडियो निर्माण गर्न लागिरहेका छौँ। पक्कै पनि यो भिडियो सक्दो सेयर गरी सम्पूर्ण सहयोगी मन सहयोगी दातासम्म पुर्याइदिनु होला। पक्कै पनि हेर्नुहोस्, गर्नुपर्छ त यस्तै असहाय गरिब दुखीको चाहिँ हामीले सहयोग गर्नुपर्छ। हेर्नुहोस्, 1.5 वर्षसम्म सुतिरहेको छ होइन उहाँ। नमस्कार बुवा, हजुरको नाम?
नमस्कार, मेरो सुखबहादुर तामाङ।
म अलिक ठुलो स्वरले बोल्नेछु किनकि बुवा पनि कान सुन्नुहुन्न, बुवा पनि अशक्त हुनुहुन्छ। स्टिल छ यहाँभित्र, हेर्नुहोस्, खुट्टा चाहिँ पल्टी मारेर बस्नु मिल्दैन, स्टिल लागेको छ। श्रीमती भने जिउँदो लास बनी लडिराख्नु भएको छ है। र कति वर्षदेखि आमा चाहिँ लडिराख्नु भएको छ?
लगभग 2.5 वर्ष भयो, 2.5 वर्ष ठ्याक्कै भयो।
अढाई। केबाट लड्नु भएको अरे?
सिँढीमा माथि टाढमा जाँदै गर्दाखेरि माथि जुन माथि टाढको पट्टि टेक्ने बेलामा चाहिँ यसरी फोल्ड भएर तल यो भाग मात्रै बज्रेको, अरू ठाउँ कहीँ चोटपटक लागेन होइन। लडेको ठाउँमा यसो बाटाक बुटुक केही भएन, आइ आथा केही भएन, लास जस्तै भएको थियो। अनि हतार हतार हस्पिटल लगियो। यहाँ अब हस्पिटल लगेर अब उपचार दबाई त चलाइयो, तर दबाईले हुन्छ कि भनेर डक्टरहरूले भन्नुभयो। दबाईले भएन, लास्टमा अपरेसन गर्नुपऱ्यो। अपरेसन गरेको पछाडि चाहिँ यो अब दाहिने खुट्टा र दाहिने हात चल्न छोड्यो। अनि त्यस्तो हुँदा हुँदै पनि अलिअलि अलिअलि अब हिँड्दै थियो। अब खानाहरू खाँदाखेरि खुवाउँदाखेरि मजाले खान्थ्यो, आफै पनि खान्थ्यो पहिला सुरु सुरुमा त। पछाडि पछाडि आफै यो दाहिने हात पनि बस्दै गएपछि खुवाउँदै लाँदा यसो समातेर हिँडाउँदाखेरि हिँड्थ्यो। अनि त्यतिकै बिस्तारै बिस्तारै अनि अब हिँड्नु छोड्यो। हिँड्नु छोडेपछि उठाएर राख्दाखेरि बस्थ्यो, खाना ल्याएर खुवाउँदाखेरि मुख आँ गरिदिन्थ्यो। अनि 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 बिस्तारै
अनि यहाँ टाउको चाहिँ फक्लक्कै नै गएको, फक्लक्कै कति यसरी चिरिएको दुईपट्टि,
फकै गएको हो। यो चिरिएको होइन, यो यहाँको हड्डी चाहिँ फुटेर भित्र दबेको
ए हड्डी फुटेको भित्र दबेको, हड्डीहरू टुक्रा टुक्री भएको थियो।
हो। त्यो चाहिँ अब डक्टरहरूले देखाएन होइन। अब त्यो त भित्र खुन जामेको छ भनेको छ।
डक्टरले चाहिँ के भन्नुभयो अनि? खुन जामेको छ।
खुन जामेको छ, दबाई चलाउने, अब दबाईले भयो भने भयो, नभए चाहिँ अपरेसन नगरी हुँदैन तपाईँहरूको बिरामीलाई भन्नुभयो। अनि अपरेसन गरियो। अब
बोल्नुहुन्छ कि बोल्नुहुन्न?
बोल्नुहुन्न,
2.5 वर्षदेखि बोल्नुहुन्न, एकचोटि पनि बोल्नु भएको छैन।
बोल्नुहुन्न छैन। यसो बोल्नु त बोल्नुहुन्थ्यो, तर कुरा नबुझेन क्या तोते। अनि त्यो पनि अहिले हरायो लगभग। बोली त्यो तोते बोली हराएको पनि लगभग 1 वर्ष जति भयो होला।
हराएको।
त्यो तोते बोली पनि हराएको। अनि त्यस पछाडि हुँदै हुँदै आउँदा हुँदै जाँदाखेरि अहिले यस्तो अवस्थामा छ। 2 महिना जति भयो खाना नखाएको। अब जबरजस्ती यस्तो गरेर भातको माडो लगाइदिनु पऱ्यो। अब नेपालबाट गोलकुच पानी त्यसै गरेर बचाइराखेको छौँ अहिलेसम्म।
उहाँको नाम चाहिँ के हो?
रेणुका तामाङ हो।
रेणुका तामाङ।
हजुर, म तोइसिङ तामाङ हो।
कुन तामाङ हो हजुर?
तोइसिङ हो, तोइसिङ।
टोइसिङ तामाङ
हजुर, उहाँ चाहिँ मेरो श्रीमती चाहिँ राई हो।
यता चाहिँ तामाङ हो, राई हो खासमा नि।
राई हो उहाँ चाहिँ?
हजुर, लोरुङ राई हो।
कुन राई हो? ए लोरुङ राई।
हजुर,
अनि अहिले डक्टरकोमा लानुभएको चाहिँ छैन?
छैन। अब त्यही हो आर्थिकको कारण।
कति वर्षदेखि लानुभएको छैन डक्टरमा?
अब ल्याएदेखि नै लगिएको छैन।
किन नलानु भएको?
अब आर्थिकै कारणले गर्दा लानु सकिएन होइन। अब हुन त डक्टरलाई डिस्चार्ज गर्दा केही पनि भन्नु भएन। अन्त आफूले जान्नुपर्ने कुरा अब
होइन डक्टरले बोलाउनु भयो कि बोलाउनु भएन?
बोलाउनु भएन रे,
होइन लिएर आउनु भन्नु भयो कि भएन?
भएन भने त्यो केही भन्नु भएन होइन। अनि अब लैजाउँला भन्दा भन्दा अब आर्थिक यस्तै भयो। हुँदा हुँदै मेरो यो श्रीमती मेरो खुट्टा भाँचेको 7 महिनामा यो श्रीमती यस्तो भयो। पहिला मेरो खुट्टा भाँचिएको हो, अनि त्यस पछाडि 7 महिना पछाडि चाहिँ मेरो श्रीमती यस्तो भयो।
हजुर। अब श्रीमती पनि अब होस छैन होइन, तपाईँ पनि अशक्त हुनुहुन्छ, अनि यो एउटा जङ्गलको बिचमा बस्नुहुन्छ, अनि कसले काम गरेर तपाईँलाई खुवाउनुहुन्छ?
छैन, त्यही त अब मै गर्दैछु। कति होस् अब यसो यसो हल्का फुल्का कामहरू, यसो धान सान काट्ने, यसो मकै गोड्ने, यताउता त्यस्तै हो काम गर्छु।
के काम गर्नुहुन्छ? हिँड्नु सक्नुहुन्छ अनि मजाले?
हिँड्छु हिँड्नु त, तर अब कति जोगिएर लड्नु भएन, कुद्नु भएन, उफ्रिनु हुँदैन।
यो खुट्टामा चाहिँ स्टिल छ भन्नुहुन्थ्यो, स्टिल छ।
छ स्टिल छ, यो खुट्टामा छ।
कुन खुट्टामा छ? स्टिल निकाल्नु पर्छ कि पर्दैन अरे अब?
2 वर्षमा निकाल्नुपर्छ भनेको थियो होइन।
हजुर।
यो वयस अब ठ्याक्कै 3 वर्ष पुग्यो। अब पुल छ, खुर्सानीले पोले जस्तो पोलिरहन्छ। अब त्यही हो खर्चको।
उहाँलाई अब टोयलेट लानु पर्यो, साफसफाइ नुहाइधुवाइ गर्नु पर्यो, तपाईँले गरिदिनुहुन्छ?
अब बुहारीले गर्छ, कोही बेला
आफै जानु सक्नुहुन्न होला? उठ्नु सक्नुहुन्छ सक्नुहुन्न?
उठ्दैन, त्यो पनि बस्नु सक्दैन।
उठेर यसरी हामी यसरी बस्नु सक्नुहुन्छ? सक्नुहुन्न?
अब यहीँ ओछ्यानमै मैले गर्छ, अब यहीँ सफा गरिदियो, ओछ्यान फेरिदियो, त्यस्तै गरेर गरिराखेको छौँ।
पक्कै पनि दर्शकबिन सुनिसक्नुभयो होला उहाँको चाहिँ के रहेछ भन्ने होइन, पीडा व्यथाहरू, उहाँको पीडा, उहाँको व्यथा, अनि यी आमाको अवस्था हेर्नुहोस् यस्तो अवस्थामा छ। र उहाँको अब केही पनि थाहा छैन, अब अहिलेसम्म डक्टरकोमा लगेको छैन, किनकि आर्थिक अवस्थै कमजोर भएको कारणले। हेर्नुहोस् यी बुवाको पनि स्टिल छ, उहाँ कसै मेलापात गरेर चाहिँ ल्याएर एक छाक खाने, हेर्नुहोस् कसरी हस्पिटल त जानु सक्छ र, पक्कै पनि हजुरहरूले कल्पना गर्नुहोला। र अब सहयोग विभिन्न देश विदेशबाट चाहिँ होइन, तपाईँको भिडियो हेरेर, यी आमाको अवस्था हेरेर, तपाईँको अवस्था हेरेर, घरको अवस्था हेरेर चाहिँ केही सहयोग गर्नुभयो भने हस्पिटल लानुहुन्छ होला नि त।
हजुर अब त्यो अब सकेसम्म अब त लाने भनेरै अब यो सोचिरहेको थिएँ मैले होइन। अब मसँग चाहिँ अब मेरो पासबाट चाहिँ अब फुटेको कन्ची निस्किँदैन, निकाल्नु पनि सक्दिनँ म, मेरो अवस्था त्यो भइरहेको छ। अब हात र मुख जोड्नै गाह्रो भइरहेछ मैले परिवार पाल्नुलाई। अब छोरा पनि त्यस्तो छ, काम गर्नु सक्दैन। अब सकुशल भनेको सानो बालखा नानी र बुहारी छ, त्यति नै हो। अनि मैले दुःख गरेर पालिरहेको छु।
ओ
अनि मेरो त
बिचरा एकदमै सोझो परिवारको छन् है, बोल्नु पनि जान्दैन, एउटा जङ्गलको बिचभित्र बसोबास छ। र म दिदीसँग भन्छु, दिदी नमस्ते,
नमस्ते,
हजुरको शुभ नाम?
मेरो नाम रिना राई।
रिना राई।
हजुर,
जस्तै उहाँको अवस्था पहिला कस्तो थियो अलिकति बताइदिनु न।
म पनि यो मेरो दाजु असिम बान्ता हुनुहुन्छ, उहाँले फेसबुक मार्फत, सामाजिक सञ्जाल फेसबुक मार्फत पोस्ट गरिराख्नु भएको थियो।
हजुर
2.5-3 महिनादेखि होला मैले हेरिरहेको थिएँ, को हो कहाँ हो।
हजुर
यसो हेर्दाखेरि हाम्रै रोङ गाउँपालिका, मेरो माइती गाउँ पनि पर्छ यहाँनिर, यता तलतिर मेरो माइती गाउँ छ तिमसिने भन्ने, अनि यस्ता मासतिर पनि हो।
हजुर हजुर हो,
अनि यहाँ मेरो भदैनीको बिहा अस्ति वैशाख 22 गते, त्यहाँनिर आउँदाखेरि को रहेछ जाउँ न भनेर दाजुलाई लिएर आएँ। आउँदाखेरि उहाँ हुनुहुँदो रहेछ रेणुका राई तामाङ, अहिले चाहिँ तामाङसँग आउनुभएको रहेछ, पहिला चाहिँ राई नै हुनुहुँदो रहेछ। अनि साह्रै दुःख लाग्दो लाग्यो एकदमै। अनि मैले भिडियो पनि बनाएँ। अनि त्यहाँदेखि देवेन्द्र सरलाई मैले भन्न थालेँ, सर यहाँनिर यस्तो रहेछ भनेर सानो भिडियो क्लिप पनि पठाइदिएँ उहाँलाई। अनि भएपछि अनि हुन्छ जाउँला जाउँला भनेर भन्दै हुनुहुन्थ्यो। आज जस्ट अब तपाईँहरू आइदिनु भयो, एकदमै खुसी लाग्यो। र यो देश विदेशमा जति पनि हुनुहुन्छ सबै आमा बुवा दाजुभाइ दिदीबहिनी उहाँको अवस्था हेरेर धेरै धेरै थोरै जे जति हुनुहुन्छ, जे जति सक्नुहुन्छ सहयोग गरिदिनु होला। उहाँलाई हस्पिटलसम्म लान सकौँ। अस्ति त आँखा पनि हेर्नुहुन्न थियो होइन, चल्नु पनि हुन्न थियो, मुख यसरी यसरी च्यातेर माड खुवाउनु हुँदो रहेछ। आज त आँखा पनि हेर्नु हुँदो रहेछ, आँखा पनि हेर्दै हुनुहुँदो रहेछ।
आँखा हेर्दै हुनुहुन्छ,
खुसी लाग्यो। पक्कै पनि उद्धार गर्नुभयो भने पक्कै पनि होइन उपचार हुने रहेछ, सम्भव छ कि जस्तो लाग्यो मलाई पनि होइन।
उपचार पुग्यो भने जे होस् हामीले अहिले हस्पिटल लगेर चाहिँ सम्पूर्ण देश विदेशबाट चाहिँ सहयोग जुट्यो भने उहाँको त स्थिति छैन।
हो नि,
एक दिन कमाउने लिएर लुटी लियो भुटी खायो भन्ने एउटा होइन, काम गरेर ल्यायो खायो त्यति रहेछ होइन।
केही छैन नि उहाँको। हो हो हो,
जे होस् स्वदेश विदेशबाट सहयोगी मनले सहयोग गरेर चाहिँ उहाँको चाहिँ उपचारको लागि सहयोग गर्नुभयो भने कतै निको हुन्छ कि, हिँड्नु सक्ने हुन्छ कि, बोल्नु सक्ने हुन्छ कि भन्ने होइन।
निको हुन्छ कि हामीलाई पनि। हो हो, एकदम एकदम त्यो आशा र विश्वासका साथ मैले हजुरहरूलाई बोलाएँ।
तर हजुर, तर म हजुर अलिकति चाहिँ के हो भने अलिकति धेरै समय भएछ नि त। पहिला चाहिँ अब मिडियालाई बोलाउनु भएको भए कतै अब होइन।
यो कुनै मैले त्यो बाबुलाई भने, उहाँ दाजुलाई पनि भने, उहाँहरूले माध्यम कतै भेट्नै नभेट्नु भएको हो कि अब त्यस्तै गाउँ पनि खासै रहेनछ, अलिक पर पर रहेछ होइन।
होइन होइन, अलिकति अब
यहाँनिर यस्तै यस्तै रहेछ ठाउँ पनि, एउटा घर मात्रै त्यहाँ देखेँ। अन्त त अरू त अब मेरो दिदीहरू भनेको पारी, दाजुहरू तल, दाजुहरूले नै गर्दाखेरि म पनि यहाँसम्म आएको हो, मैले पनि देख्न पाएको हो होइन।
हजुर हजुर
अब हामीले गर्दाखेरि हजुरहरू सबै भएर अब यो भिडियो बनाउँदै हुनुहुन्छ, तपाईँहरूको एकदमै धेरैजनालाई, धेरैजना दिनदुखीको सपोर्ट मलमपट्टि बनेर हिँडिराख्नु भएको छ। तपाईँहरूको मैले तिनजुरे अनलाइन टिभी एकदमै हेरिरहेको छु होइन, धेरैलाई गर्नुभएको छ, पक्कै पनि उहाँलाई पनि गर्नुहुन्छ। तपाईँहरूलाई माया गरेर विश्वास गरेर गर्नु नै हुनेछ भन्ने आशा र विश्वासका साथ तपाईँहरूलाई बोलाएँ। धन्यवाद सर, आइदिनु भयो।
बोलाउनु भयो, ठिक छ। र अब तपाईँलाई मलाई अब यहाँनिर बुवालाई अब यहाँ जिउँदो लास बनी लडिरहेको आमालाई चाहिँ सम्पूर्ण सहयोगीदाताले हेरिराख्नु भएको छ। हामीलाई त धेरैजनाले चाहिँ मान्छेको जिन्दगी जीवन बचाएको छ सहयोग गरेर होइन। उहाँहरूलाई चाहिँ सहयोगी मन सहयोगीदातालाई चाहिँ यी आमाको लागि सहयोगको अपिल गर्नुपर्दा के भन्नुहुन्छ एकचोटि भनिदिनुहोस् न यता हेरेर।
सहयोग गरिदिनु होला सबैजना भएर होइन। उहाँको श्रीमानको अवस्था पनि त्यस्तो छ, देखिहाल्नुभयो। उहाँको एकजना छोरा हुनुहुँदो रहेछ, त्यो छोरा पनि लडेर एक साइड आँखा अहिले देख्नु हुने नै छ, यी हुनुहुन्छ।
कहाँ हुनुहुन्छ छोरा चाहिँ?
एक साइड त्यो आँखातिर जाने नसा चेपिएको कि न त चुट्टिएको हो कि आँखा पनि देख्नुहुन्न रहेछ, आँखा देख्नुहुन्न रहेछ।
आँखा देख्नुहुन्न
एक साइडको पुरै भाग चाहिँ निदाउँछ भन्नुहुन्छ।
ला, मतलब नचल्ने भनौँ न,
नचल्ने नै चल्छ, हिँड्नुहुन्छ, तर निदाएको त नथाहा पाउने अरे, मरेको जस्तो अरे।
मरेको जस्तै
अनि त्यो पनि उपचार गर्न नसकेर अब स्थिति यस्तो रहेछ होइन। त्यो भएकोले गर्दाखेरि एकदमै उहाँको स्थिति, उहाँहरूको परिवारको स्थिति हेरेर नै मैले हजुरहरूलाई बोलाइदिएको हो।
हो।
सबैजना भएर सहयोग गरिदिनु होला भन्न चाहन्छु। फेरि पनि मैले यो अपिल गर्न चाहेँ है।
र बुवा, अनि पहिला चाहिँ आमाको लडेपछि उपचार गर्नु जानुभयो, पैसा सिद्धियो तपाईँसँग।
हजुर। हजुर हजुर।
अनि हामीलाई बोलाउनु भएको यहाँका प्रतिनिधि चाहिँ वडा अध्यक्षहरूलाई खबर गर्नु भएन?
त्यो अब त्यतापट्टि मेरो ज्ञान गएन कि अब लेखापढा छैन यतातिर, आफूसँग बोल्ने प्र्याक्टिस छैन, कसरी कुरा राख्ने, के गर्ने, कता जाने, कसलाई भन्ने, त्योपट्टि मेरो ज्ञान भएन कि, त्यही भएर यस्तो भयो। अझ सोच्नु त सोचेँ, अब कसरी कुरा राख्ने, के गर्ने, कसलाई भन्ने, हो यस्तो भएँ क्या म। पहिला त सोचेकै हो, अब केही सिक्नलाई त अब जे होला होला, अब हुने कुरो भयो, अब जे हो जस्तो पर्छ अब त्यस्तै भोगेर बस्छु भनेर सोचेर बसेको म चाहिँ। अब यति नै हो मेरो लास्ट।
अब तपाईँको श्रीमती त अब यस्तो कति महिनादेखि भयो भन्नुभयो?
लगभग 2 महिना भयो खाना नखाएको चाहिँ, लडेको चाहिँ लगभग 2.5 वर्ष ठ्याक्कै भयो।
होइन, 2.5 वर्ष ठ्याक्कै भयो। अब तपाईँलाई के लाग्छ, उपचार अहिले उपचार गऱ्यो भने निको हुन्छ जस्तो लाग्छ?
म खै अब उपचार अब हुन्छ कि भन्ने आशा छ। अब खै अब त्यही त, अब पैसा छैन आफूसँग, आर्थिक छैन, केही कुरो छैन। अब मैले लगाउनु अरे, अब लगेर मैले अब धेरै पैसा होला, अब मैले कहाँबाट तिर्ने, मेरो उपाय छैन, आफ्नो गर्न सक्ने हिँड्नु सक्ने अवस्था छैन, त्यस्तै छ मेरो चाहिँ अब।
त्यसै कारणले गर्दाखेरि तपाईँसँग पैसा छैन अहिले, खानु त छैन होइन, धाउ धाउ होइन, अब भएको छोरा पनि एकजना त्यस्तो रहेछ अवस्था।
हजुर अब खानु त्यस्तो छ, अब छोरा पनि।
त्यसै कारणले गर्दाखेरि देश विदेशमा हुनुहुन्छ चाहिँ धेरैको जीवन बचाउनु भएको छ, धेरैलाई चाहिँ मृत्युको मुखबाट चाहिँ बचाएर निकाल्नु हुने देश विदेशमा सहयोगीदाताहरू हुनुहुन्छ होइन।
हजुर।
उहाँहरूलाई सहयोग माग्नु हुँदा होइन, सहयोग माग्दा कुन तरिकाले माग्नुहुन्छ?
खै अब त्यो सहयोग त अब खै अब बोल्न जानिँदैन, अब कसरी माग्नु। अब यस्तो अवस्था हेरेर सबै दाजुभाइ दिदीबहिनीहरूले, देश विदेश हुने दाजुभाइ दिदीबहिनी, आमा बुवा, आफ्नो छरछिमेक सबैले सहयोग गरिदिनु होला भन्दै अनुरोध गर्दछु। अब मेरो श्रीमतीलाई जाति पार्नु पाऊँ। अब मेरो शरीर त त्यस्तै भइगयो, अब मेरो उपाय छैन। मेरो श्रीमतीलाई चाहिँ हस्पिटल लगेर जाति पार्नु पाएदेखि हुन्थ्यो भनेर सम्झिरहेको छु, सोचिरहेको छु। अब के गर्नु।
तपाईँ तामाङ भन्नुभयो होइन, कुन तामाङको?
हजुर। तोइसिङ तामाङ हो, तोइसङ तामाङ हो।
हजुर, तोइसाङ तामाङ त धेरै हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ है, अब लाउरे पनि हुनुहुन्छ, युकेको लाउरे हुनुहुन्छ, इन्डियाको लाउरे हुनुहुन्छ, अब युके, अमेरिका, अस्ट्रेलियातिर धेरै हुनुहुन्छ तामाङहरू।
हजुर। हजुर।
पक्कै पनि 500 5,000 रुपियाँ सहयोग गर्नुभयो भने पनि तामाङ चाहिँ सङ्घ संस्थाहरूले धेरै जम्मा हुन्छ तपाईँको श्रीमतीको उपचारको लागि। र तामाङ भाषाबाट एकचोटि आउँछ तपाईँलाई तामाङ भाषा?
आउँदैन। हजुर।
आउँदैन? र तपाईँको तामाङ दाजुभाइहरूलाई के भन्न चाहनुहुन्छ एकचोटि भनिदिनुहोस्।
अब मेरो अवस्था हेरेर मेरो दाजुभाइ, मेरो शाखा सन्तान, मेरो आफ्नो जातीय दाजुभाइहरूले सहयोग गरिदिनु होला अनुरोध गर्दछु। यति नै भन्न चाहन्छु।
गर्नु होला, दुश्मन नगरिदिनु होला, किनकि हामी एउटै आकाशमुनि जन्मिएका सबै, न तामाङ न राई न लिम्बू न छेत्री न बाहुन न कामी न दमाई, हामी सबै एउटै चाहिँ आकाशमुनि जन्मिएका हामी सहयोगी मन सहयोगी दाता हौँ। र पक्कै पनि तपाईँहरूले सहयोग गर्नुहुन्छ भने यस्ता हेर्नुहोस्, 2.5 वर्षदेखि 1.5 वर्षदेखि थकिएका थाकिएर लडिरहेका जिउँदो लास बनी सुतिरहेका, हेर्नुहोस् यतिकौँ वर्षसम्म यसरी गोलकुच पानी र एउटा जाउलोको रसले बाँचिरहेका यी यस्ता चाहिँ मृत्युको मुखमा लडिरहेका यस्ता गरिब दुखी असहायलाई सहयोग गर्नु भनेको एकदमै ठुलो सहयोग हो। हेर्नुहोस्, हामीले गर्नुपर्छ त यी यस्तालाई सहयोग गर्नुपर्छ। हेर्नुहोस् त, यति बेला बिजोग भएर यसरी एउटा परिवारै, यो एकछिनपछि हामी तपाईँलाई पक्कै पनि यो फोटोमा देखाउनेछौँ। यहाँनिर चाहिँ भित्र पसेको छ र यहाँनिर यसरी फक्लक्कै नै गएको छ है, यहाँ भित्र पसेको छ भाग एकदमै चाहिँ बाहिरबाट चाहिँ अहिले घाउ चाहिँ निको चाहिँ भएको छ, तर यहाँनिर चाहिँ आधी भाग र भाग भाग छुटिरहेको छ।
छुट्टिन्छ, पुरै छुट्टिएको छ।
हेर्नुहोस् है, तपाईँहरूको एक एक सहयोगले चाहिँ अब 5, 10, 15, 20 गरेर पनि कति छौँ हामी देश विदेशमा नेपाली सहयोगी मन एकमुष्ट भयो भने त्यही ठुलो सहयोग हुनेछ र उहाँको उपचार भयो भने हेर्नुहोस् त उहाँहरूको परिवारमा ज्योति चम्किनेछ। हेर्नुहोस्, सहयोगले के सम्भव भएको छ, धेरै ठाउँमा सहयोग गर्नुभएको छ तपाईँहरूले। मरेको मान्छे, मरिसकेको मान्छेलाई बचाउनु भएको छ। हेर्नुहोस्, धुलोमा लुटपुटिरहेका, धुलोमा सुतिरहेका चाहिँ पानी पर्दा पनि प्लास्टिक ओढेर सुत्नुपर्ने अवस्थाको मान्छेहरूलाई पनि सहयोग गरेर आज उनीहरूको जीवनमा ज्योति छरिदिनु भएको छ। पक्कै पनि उहाँहरूको जीवनमा पनि ज्योति छर्नुहुन्छ होला भन्दै अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो।